आज हामी नाकबाट रगत जाने समस्याको बारेमा केही कुराहरू गर्न गइरहेछौँ। नाकबाट रगत जाने समस्यालाई मेडिकल टर्ममा एपिस्ट्याक्सिस भनेर भनिन्छ। यो विशेष गरी बच्चा, उमेर पुगिसकेको व्यक्ति र एडल्टहरूमा अथवा भर्खरको मान्छेमा पनि देखिने समस्या हो। बच्चामा र उमेर पुगिसकेको मान्छेहरूमा अझै बढी कमन छ। यसलाई चाहिँ हामी एपिस्ट्याक्सिस भनेर भन्छौँ। धेरै कारणहरूले गर्दाखेरि नाकबाट रगत जाने समस्याहरू हुनसक्छ। बच्चाहरूमा विशेष गरी चोट, आफै नाक कोट्याइराख्ने बानी, यस्तो चिजहरूले गर्दा अथवा नाकमा कुनै पनि अड्किएको बाहिरी वस्तु अथवा फरेन बडी भनौँ, यस्तो चिजहरूले गर्दा बच्चामा चाहिँ बढी नाकबाट खुन जाने समस्या हुन्छ। र उमेर पुगिसकेको मान्छे व्यक्तिहरूमा उमेरको कारणले गर्दाखेरि नसाहरू अलि कमजोर हुने, जस्तै प्रेसर, डायबिटिज जस्तो रोगहरूको कारणले गर्दा र धेरै रक्सी खाने व्यक्ति, रक्सी धेरै पिइराख्ने व्यक्तिहरूमा लिभरको काम राम्रो नभएर राम्रोसँग गर्न नसकेर उनीहरूमा पनि रगत जाने समस्या बढी देखिन्छ। र विशेष गरी हामीकोमा नाकबाट खुन लिएर जाने समस्याहरू आउने भनेको एल्डरली अथवा उमेर पुगिसकेको मान्छेहरूमा बढी कमन देखिन्छ। अहिले हामीसँग हुनुहुन्छ 57 वर्षको महिला, फिमेल पेसेन्ट। उहाँ नाकबाट रगत जाने समस्या लिएर हाम्रोमा आउनुभएको। विशेष गरी सबैभन्दा पहिला त हामी रगतको परीक्षण अनि नाककै परीक्षणहरू गरेर हेर्छौँ, रगत जाने कारणहरू खोज्छौँ, के कारणले गर्दाखेरि रगत गइराखेको, बगिराखेको छ भनेर। रगतमा खराबी, रगत पातलो हुने समस्या, उहाँले खाइराख्नु भएको औषधिको कारणले पनि हुनसक्छ। यो सबै कारणहरू अनि रुटिन ब्लडको जाँचहरू गरिसकेपछि त्यसपछि एउटा प्रोसिजर हामी गर्छौँ, त्यसलाई चाहिँ डिएनई भनेर भन्छौँ। डिएनई भनेको डायग्नोस्टिक नेजो इन्डोस्कोपी। यसमा चाहिँ हामी इन्डोस्कोप राखेर नाकको एक्जामिनेसन अथवा नाकको जाँच गर्छौँ, जसमा रगत जाने ठाउँहरू यदि देखिराखेको छ, रगत जाने नसाहरू फुटेको छ भने चाहिँ त्यो देख्न सकिन्छ। नाकमा कुनै मासुहरू पलाइराखेको छ भने त्यो देख्न सकिन्छ। र अथवा यो बाहेक अरू कुनै पनि कारण देखिने कारणहरू नाकमा छन् भने त्यो चाहिँ हामी डाइरेक्टली इन्डोस्कोपी गरेर हेर्न सक्छौँ। नआत्तिनु ल, लामो लामो सास फेर्नु। यता खिच्यो कि उता? यो रिजिड इन्डोस्कोपी भनेर भन्छौँ यसलाई, रिजिड इन्डोस्कोपी। अहिले चाहिँ हामी नाकको बायाँ साइडको मा हेर्दैछौँ। ठिक छ, एक साइड हेऱ्यौँ हामीले, अब अर्को साइड दायाँ साइड हेर्न गइरहेछौँ। अब इन्डोस्कोपी गरेर हेर्दा नाकको यो अगाडिपट्टिको भागमा रगत बगेको ठाउँहरू देखिराखेको छ। यो चाहिँ सेप्टम भनेर भन्छौँ। सेप्टम भनेको नाकलाई दुई भागमा बाँड्ने हड्डी मासु, कुरकुरे हड्डी र मासु हो, यो सेप्टम हो। सेप्टमबाट रगत बगिरहेको ठाउँहरू देख्न सक्छौँ। त्यसै गरी सेप्टम बाहेक अर्को इन्फेरियर टर्बिनेट भन्छ अथवा एउटा नाकभित्र हुने एक किसिमको हड्डी हो यो, यहाँबाट पनि रगत बगिराखेको देखिन सकिन्छ होइन। एक साइडको नाकबाट हामीले हेर्दाखेरि यसमा रगत बगिरहेको ठाउँहरू अथवा त्यस्तो मासु पलाएको, रगत बग्ने, नसा फुटेको त्यस्तो केही पनि देखिँदैन। यहाँबाट हामी घाँटीसम्मै पुग्न सक्छौँ होइन। घाँटीसम्म पुग्दा पनि त्यस रगत बग्ने ठाउँहरू अथवा रगत बग्ने कारणहरू देखिँदैन। तर अर्को साइडमा हेऱ्यौँ भने हामीले अगाडिपट्टि नै यो सेप्टम भन्ने ठाउँमा अगाडि नै रगतको नसा फुटेर रगत बगिराखेको देखिन्छ। यो विशेष गरी कमन साइट हो रगत बग्नको लागि। यो चाहिँ नाकबाट रगत बग्ने एउटा कमन साइट हो, त्यसलाई लिटल्स एरिया पनि भनेर भन्छौँ हामीले है। यो एरिया, यो ठाउँमा रगतको नसाहरू धेरै हुने अथवा 3वटा 4वटा रगतको नसाहरू मिलेर यो ठाउँ बन्ने भएको भएर यो ठाउँमा बाट रगत बग्ने सम्भावना एकदमै बढी हुने गर्छ। उहाँको पनि त्यही नै छ। अहिले यो बाहेक अरू नाक बाङ्गिने, नाकभित्र मासु पलाएको अथवा त्यस्तो कुनै शङ्कास्पद अरू कारणहरू देखिँदैन।
यसलाई हामीले डाइरेक्ट थेरापीले ट्रिटमेन्ट गर्छौँ अहिले भनेको बाइपोलर कटरी अथवा इलेक्ट्रिक कटरीले जहाँबाट नसा फुटेर रगत बगिराखेको छ त्योमा चाहिँ इलेक्ट्रिक कटरीले कटरी गरेर त्यो फुटेको नसाहरूलाई बन्द गर्न सकिन्छ। यो सामान्य हुन्छ। र यदि यसबाट पनि भएन, रगतको नसाहरू बगि नै राख्यो, रगतको नसाहरू फुट्ने बग्ने यो क्रम जारी नै भइराख्यो भने अलिक ठुलो, योभन्दा पनि ठुलो अपरेसन नै गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ रगत बग्ने मूल नसा त्यसलाई नै हामीले कटरी अथवा बाँधिदिन्छौँ होइन। त्यो चाहिँ यसपछि पनि रोकिएन भने चाहिँ हामी त्यो स्टेप गर्नुपर्ने हुन्छ। उहाँलाई अहिले हामी खालि डाइरेक्ट थेरापी अथवा बाइपोलर कटरी मात्रै गरेर हेर्छौँ। सायद यसैले नै उहाँको यो रगत बग्ने प्रोसेस रोकिन्छ। यदि भएन भने चाहिँ उहाँलाई सेकेन्ड स्टेप सर्जरी, त्यो अलिक ठुलो हुन्छ, त्यो अपरेसन गर्नुपर्ने हुन्छ। आफ्नो अथवा कुनै पनि परिवार सदस्यको नाकबाट रगत बग्यो भने के गर्ने त? सबैभन्दा पहिला आत्तिनु भएन, जो कोही पनि हुनुहुन्छ आत्तिनु भएन। बिरामीलाई बसाउने, बसिसकेर अलिकति टाउको अगाडि झुक्न लगाउने, अलिकति टाउको अगाडि झुक्न लगाएपछि यो दुईवटा हातले अगाडिको भागमा जोडले थिचेर बस्ने। यो 10 मिनटदेखि 15 मिनटसम्म यो नाकको अघिल्लो भाग थिचेर अनि मुखबाट आउने रगतहरू मुखबाट थुक्ने। यसो गर्दा नै प्रायःजसो सामान्य रगतहरू बग्ने बच्चामा या ठुलो मान्छेमा यो विशेषतः रोकिन सक्छ। र यति गर्दा पनि रोकिएन, रगत बगि नै राख्ने भयो भने नजिकैको अस्पतालमा जानु पर्यो। अस्पतालमा सामान्य डक्टर हुनुहुन्छ भने उहाँलाई देखाउने, अथवा यदि हुनुहुन्न भने नाक कान घाँटीकै विशेषज्ञ डाक्टरलाई देखाउनु पर्यो। बच्चाहरूमा विशेष गरी बच्चाहरूले नाक कोट्याउने, नाकमा बाहिरी वस्तुहरू जे अगाडि भेटिन्छ त्यो चिजहरू राख्ने यस्तो बानी हुन्छ बच्चाहरूको, त्यो चिजहरू ख्याल गर्नु पर्यो। नाकलाई कोट्याइराख्ने, औँला, बच्चाहरूको औँलाको नङहरू धेरै लामो छ भने त्यो काटिदिने, नाक कोट्याउने बानी छ बच्चामा भने चाहिँ त्यो बानीहरू सुधार्न पठाउने, त्यो चिजहरू ख्याल गर्नुपर्छ। नाकबाट लामो समयसम्म नाकबाट रगतहरू बगिराख्ने समस्या छ भने बच्चाको नाकमा लुकेर बसेको बाहिरी वस्तुहरू हुनसक्छ, त्यो चिज पनि ख्याल गर्नुपर्ने हुन्छ। उमेर पुगेको व्यक्तिहरूमा नाकबाट रगत बगिराख्ने समस्या छ भने नाक कान घाँटीको डाक्टरलाई सम्पर्क गर्नुपर्ने हुन्छ। उहाँहरूको विशेष गरी प्रेसर सुगर हेर्नुपर्ने हुन्छ। प्रेसर सुगर यदि बढी छ, कन्ट्रोल छैन भने यही कारणहरूले पनि रगतको नसाहरू कमजोर गर्ने हुन्छ। र उमेर पुगेको मान्छेमा नाकबाट रगत बग्ने समस्या भयो भने लुकेर बसेको नाकभित्रको क्यान्सरहरू अथवा अरू कुनै क्यान्सर जस्तै अरू कुनै समस्या, ठुलो समस्याहरू हुनसक्छ। त्यो कारणले नाकबाट रगत बग्ने समस्या उमेर पुगेको मान्छेहरूमा देखियो भने तुरन्त नाक कान घाँटीको डाक्टरहरूलाई सम्पर्क गर्नुपर्ने हुन्छ।